जहाँ भगवान शिवको आदेश गुन्जिन्छ, शक्तिको देवी तलेजु भवानीको कृपा बग्छ, सप्त ऋषिको तपस्याले ऊर्जा फैलिन्छ यहाँ र हनुमानको अटुट भक्ति पनि जाग्छ यो ठाउँमा पुग्दा। त्यही पवित्र भूमि हो आदेश्वर महादेव। एकै परिसरमा आदेश्वर महादेव, तलेजु भवानी र सप्त ऋषिको मन्दिर छ यहाँ। हनुमान मन्दिरको साहस र समर्पण पनि यही ठाउँमा मिसिएको छ। किंवदन्ती अनुसार यही स्थानबाट भगवान शिवले सम्पूर्ण देवालयहरूमा आदेश पठाउने भएकाले नै यो मन्दिरको नाम आदेश्वर रहन गएको भन्ने किंवदन्ती छ। आज हामी काठमाडौँ उपत्यकाको पश्चिम भागमा हरियालीले ढाकिएको नागार्जुन नगरपालिकामा अवस्थित एउटा शक्तिपीठको यात्रामा जाँदैछौँ। यात्रा कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। काठमाडौँ उपत्यकाको पश्चिम भागमा हरियालीले ढाकिएको नागार्जुन नगरपालिका 3 मा अवस्थित एक शक्तिपीठ आदेश्वर महादेव मन्दिर। आदेश्वर भन्नाले नाम आफैमा एउटा रहस्य बोकेको छ। जनश्रुति अनुसार यही ठाउँमा भगवान शिवले त्रिलोकका देवगणहरूलाई आदेश दिएका थिए र यही आदेशबाट नयाँ युगको सुरुवात भएको भन्ने विश्वास गरिन्छ। किंवदन्ती अनुसार एकपटक त्रिदेव ब्रह्मा, विष्णु र महेश्वर बीच मनमुटाव भएछ। सृष्टि कसले गर्ने, संरक्षण कसले गर्ने र विनाशको अधिकार कसलाई दिने भन्ने विषयमा विवाद भएछ। त्यही बेला शिवजी ध्यानमग्न अवस्थामा थिए र यही आदेश्वर महादेवको स्थलमा उनको मनमा दिव्य प्रेरणा आयो। उनले ध्यानबाट उठेर त्रिदेवहरूलाई आदेश दिए, तिमीहरू आफै एक हौ, सृष्टिको खेल मेरो आदेश अनुसार चल्नेछ। त्यही दिनदेखि यो स्थलको नाम आदेश्वर रहन गएको भन्ने किंवदन्ती छ। मन्दिरको भित्ताहरूमा पुराना शिलालेखहरू, ढुङ्गाका मूर्तिहरू र समर्पणका चिन्हहरू भेटिन्छन्, जसले गर्दा यो मन्दिर लिच्छवी वा मल्लकालको सन्दर्भ बोकेको भन्ने कुरा पनि पुष्टि गर्न सकिन्छ। यहाँको शिवलिङ्ग स्वयम्भू रूपबाट प्रकट भएको विश्वास गरिन्छ। साधकहरू भन्छन् शिवलिङ्गको माथिबाट कहिलेकाहीँ तेजोमय प्रकाश देखा पर्छ, जुन शिवजीको उपस्थित हो भन्ने पनि विश्वास गरिन्छ। यहाँको वातावरण अत्यन्त शान्त र ऊर्जाशील छ। साउनको सोमबार, महारात्रि र औँसीका रातहरूमा यहाँ हजारौँ श्रद्धालुहरूको भिड लाग्छ। उनीहरू शिवजीसँग आदेश माग्न, समाधान खोज्न वा बस एक पल आध्यात्मिक शान्तिको अनुभव गर्न आउँछन्। एक किंवदन्ती अनुसार मल्ल वंशका राजाहरूले युद्धमा जानुअघि यही स्थलमा पूजाआजा गरेर जान्थे र देवीले नै युद्धको परिणाम बताइदिने गर्छिन् भन्ने पनि विश्वास गरिन्छ। एकपटक एक राजा युद्धमा जाने तयारीमा थिए। राति उनको सपनामा तलेजु भगवती आइन् भनिन्, तिमी युद्ध जित्ने छैनौ, तर तिमी सत्यको मार्गमा नडगमगाउनु, तिमी सत्यको मार्ग डगमगाइरहेका छौ। राजा डराए र उनी अठोट गरे, म सत्यको मार्ग डगमगाउने छैन। उनले हार मानेनन्, सत्यको पक्षमा उभिए र देवीको कृपा रहँदा अनन्त राजा विजय भन्ने भए भन्ने पनि किंवदन्ती छ। यही कथनले मन्दिरमा सच्चा श्रद्धा राख्नेहरूलाई देवीले आफै मार्ग देखाउने विश्वास पनि रहिरहेको छ। यहाँ नवरात्रिमा विशेष पूजाआजा, बलि र भजन र अखण्ड दीपको परम्परा पनि निरन्तर चलिरहेको छ। यही मन्दिरमा सप्तऋषि मन्दिर पनि छ। यो स्थानमा सप्तऋषिहरू वशिष्ठ, विश्वामित्र, अत्रि, गौतम, कश्यप र भारद्वाजले तपस्या गरेका भन्ने पनि किंवदन्ती छ। कथन छ, एक समय ती सप्तऋषिहरूले विश्व कल्याणका उद्देश्यले एकै साथ ध्यानमा बसेका थिए, तर उनीहरू बीच श्रेष्ठ को भन्ने घमण्ड पैदा भयो। शिवजीले त्यही बेला आदेश दिए, तिमीहरू स्वार्थी भयो भने तपस्याले कुनै अर्थ राख्ने छैन। आत्मग्लानीले भरिएका सप्तऋषिहरूले त्यही मन्दिर क्षेत्रको चैतन्यमय भूमिमा 7 दिनसम्म निर्लज्ज ध्यान गरे। अन्ततः शिव प्रकट भए र सबैलाई आशीर्वाद दिए, तिमीहरूको संयुक्त तपस्याले यो स्थान आजीवन पवित्र रहनेछ भनेर शिवजीले वरदान दिएका थिए। आज पनि यहाँ पुग्दा एक गहिरो शान्ति, ज्ञानको अनुभव र आत्मचिन्तनको वातावरण महसुस हुन्छ। विशेष ध्यान, योग वा तान्त्रिक साधनाका लागि यो मन्दिर उपयुक्त मानिन्छ। अर्को रहस्यमय मन्दिर छ यहाँ, हनुमान मन्दिर र कैलाश पर्वत पनि छ यहाँ। यो मन्दिरमा वीरभक्त हनुमानको मूर्ति अत्यन्त जीवन्त देखिन्छ। स्थानीयहरू भन्छन् रातको समयमा मूर्तिको आँखा बिस्तारै खुल्छ र मूर्ति सास फेर्दै गरेको देखिन्छ। यहाँको हनुमान मन्दिर खास छ किनभने यो मन्दिर क्षेत्रलाई कैलाश पर्वत क्षेत्र पनि भनिन्छ। यही नजिक कैलाश पर्वत पनि छ।
यो नामको उत्पत्ति यहाँ ध्यान गर्ने साधु सन्यासीहरूको उपस्थितिका कारण भएको हो पनि भन्ने गरिन्छ। यो स्थानमा कैलाश पर्वतबाट आएका तीर्थयात्रीहरूले विश्राम गर्ने गर्थे। केही त यही साधुहरूले यहाँ ध्यान गरिरहँदा शिवजीको दर्शन पाएको पनि दाबी गर्छन्। यहाँ एक प्रसिद्ध कथन छ, एक वृद्ध साधु जसले वर्षौँदेखि ध्यान गरिरहेका थिए, अन्तिम श्वासमा भनेका थिए, जो साँचो मनले हनुमानको नाम लिन्छ उसलाई भगवान शिवले कहिले पनि छाड्नु हुने छैन। त्यसैले यो मन्दिर श्रद्धा, साहस र समर्पणको प्रतीक पनि हो। आदेश्वर महादेव क्षेत्र कुनै एक मन्दिर मात्र होइन, यो एउटा धार्मिक त्रिकोण पनि हो, जहाँ शिवको आदेश, भक्तिको कृपा, ऋषिहरूको ज्ञान र हनुमानको शक्ति एकै ठाउँमा सञ्चित भएर रहेको छ। यहाँ पुगेपछि लाग्छ तपाईँहरूको आत्मा कुनै प्राचीन शक्तिभित्र प्रवेश गरिरहेको छ। जुनसुकै धर्म, वर्ण वा पृष्ठभूमिका मान्छे किन नहोस्, यहाँ आइपुग्दा एक अदृश्य ऊर्जा, एउटा अनौठो शान्ति र एउटा गहिरो सम्बन्ध ईश्वरसँग भएको अनुभव हुन्छ। यदि तपाईँ पनि कहिल्यै आदेश्वर मन्दिर जानुभएको छैन भने जीवनमा एकपटक पुग्नुहोला, साँच्चीकै लाग्नेछ यो ठाउँ तपाईँको आत्माको पनि थलो हो।